सुमनाजी र स्वर्णिम वाग्लेलाई रवि लामिछानेजी जेल परेको अथवा भोलि चाहिँ फस्ने कुराले एक थोपा पनि चिन्ता चाहिँ परेको छैन। यहाँनिर मेन्टालिटी कस्तो भएको छ भन्दाखेरि चाहिँ रविजी भए पनि नभए पनि हामी पार्टी चलाइहाल्छौँ, हामी अगाडि बढिहाल्छौँ, हामीसँग चाहिँ खत्रै क्यापेबिलिटी छ भन्ने चाहिँ एउटा मेन्टालिटी छ जस्तो लाग्यो। दुईवटा कुराले। एउटा कुरा, सुमना श्रेष्ठजीले एउटा प्रोग्राममा मान्छेहरूको फोटो देखाउँदै वान वर्डमा मान्छे डिस्क्राइब गर्नुपर्नेमा रवि लामिछानेजीलाई पास गर्नुभएको छ। यो भिडियो हेर्नुहोस्। वान वर्डमा मान्छे डिस्क्राइब गर्नुपर्ने, आफ्नो पार्टीको सभापतिलाई उहाँले पास गर्नुभएको छ। एक शब्द पनि आफ्नो सभापतिको लागि बोलिदिनु भएन।
Activist Ashika Tamang.
Ferocious. Pass. Pass.
सुमनाजीले बरु आशिका तामाङलाई फेरोसियस भनेर डिस्क्राइब गरिदिनु भयो, तर आफ्नो सभापतिलाई पास गरिदिनु भयो। सिम्पल केही भन्दा पनि हुन्थ्यो होला, good leader, great personality, good man, राम्रो पत्रकार, जे भन्दा पनि हुन्थ्यो, तर भन्नु भएन। याद रहोस्, रवि लामिछानेजीले लिडरसिप गरेर खोलेको पार्टी हो। तपाईँलाई त चुनाव पनि लड्न परेन, समानुपातिकबाट सांसद खानुभयो, शिक्षा मन्त्री पनि बनाइदिएकै हो, तर आफ्नो लिडरलाई तपाईँहरूले पास गरिदिनु, एक शब्दमा एक शब्द आफ्नो लिडरको लागि बोलिदिनु भएन। दोस्रो कुरा, स्वर्णिम वाग्लेजीलाई पनि किन फरक पर्दैन भन्दाखेरि रिसेन्टली स्वर्णिम वाग्लेजीले आफैले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अहिले जुन गृहमन्त्रीको यो भिजिट भिसा केस छ, यसमा चाहिँ उच्च स्तरीय छानबिन समिति चाहियो, ठ्याक्कै रवि लामिछानेजीको चाहिँ सहकारी मुद्दामा भएको जस्तै भनेर भन्नुभएको छ। यसको मतलब के हो भन्दाखेरि रवि लामिछानेजीको लागि जुन समिति बनाएको थियो छानबिन समिति, त्यो चाहिँ ठिक हो भनेर भन्नुभयो। त्यस्तै समिति चाहियो हामीलाई भनेको। रवि लामिछानेजीलाई जुन समितिले चाहिँ दोषी ठहर गर्यो, त्यो समिति ठिक हो भनेर त अप्रत्यक्ष रूपमा बोलेकै हो। सो उहाँहरूलाई चाहिँ खासै रवि लामिछानेजी जेलमा परेको पिर परेको छैन। There is no loyalty in Rasopa.